हेलो हेलो दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि आजको यो मेरो नयाँ भ्लगमा। विशेष गरी चाहिँ आजको यो भ्लग मार्फत चाहिँ यहाँहरूलाई के जानकारी दिँदैछु भन्दाखेरि चाहिँ साइप्रस, सर्बिया र जापान मध्ये कुन चाहिँ राम्रो हुन्छ अथवा बेस्ट हुन्छ भनेर चाहिँ यहाँहरूलाई बताउँदैछु। सो यो तिनमा कुन चाहिँ राम्रो भन्ने कुरा चाहिँ तपाईँले अन्तिममा थाहा हुनेछ। सो भिडियोलाई फलो गर्नुहोला। भन्दै अब फर्स्टमा चाहिँ म तपाईँहरूलाई सर्बियाबारे कुरा चर्चा गर्छु। सर्बियामा चाहिँ यदि तपाईँ जानको लागि तपाईँले 6-7 लाख लाग्छ र त्यो चिजमा तपाईँले पुगेर सर्बियामा तपाईँले 700-800 चाहिँ डलर कमाउँछ भन्दाखेरि यसको अलराउन्ड नेपाली तपाईँले 80,000देखि 1 लाखसम्म कमाउन सकिन्छ भनेदेखि यसमा फ्यामिली प्लानिङ गर्नको लागि अहिले तत्काल चाहिँ छैन। र यो सँगसँगै यसमा चाहिँ सेन्जेन भए तापनि यो कन्ट्रीबाट अर्को कन्ट्री मुभिङ हुनाले अलिकति गाह्रो छ, किनकि तत्काल चाहिँ छैन, पछि चाहिँ सम्भाव्यता हुनसक्छ किनकि सेन्जेन लिइसकेको कन्ट्री हो भनेदेखि। अब साइप्रसमा जाउँ। साइप्रसमा चाहिँ विशेष गरी यदि तपाईँ आउन चाहनुहुन्छ भने 3-4 लाखमा नै आउन सकिन्छ। यो 3-4 लाखमा आउने चाहिँ डोमेस्टिक वर्कर मात्र आउँछ र यसमा चाहिँ तपाईँले कमाउन धेरै सकिन्न, 70-80 हजार, 350देखि 600सम्म चाहिँ युरोमा कमाउँछ भनेदेखि यो चिज चाहिँ तपाईँले अलमोस्ट 80,000 कमाउन धौधौ हुन्छ 3-4 लाख अगाडि। त्योभन्दा माथि अरू काममा आउँदाखेरि तपाईँले एक्सपिरियन्स हाई लेभलको चाहिन्छ र त्यो सँगसँगै हाई लेभलको पे गर्नुपर्ने हुन्छ। 8 लाख, 10 लाख, अहिले त 12 लाख तिरेको भनेकोहरू पनि धेरैजना सुन्नमा आएको छ। भनेदेखि यसको कमाइ चाहिँ त्यति तिर्दाखेरि तपाईँले जम्मा 1.5 लाख, अलिकति बढी पाएछ भने एक साठी, सत्तरी, अस्सीसम्म पाइन्छ। त्यसको लागि धेरै नै स्किल चाहिन्छ भनेदेखि फ्यामिली ल्याएर बस्नलाई पनि प्लानिङ गर्नलाई पनि मिल्दैन, यहाँ डिपेन्डेन्ट केही चल्दैन। साइप्रसको चाहिँ यो छ भनेदेखि अब जाउँ जापानबारे। जापानमा चाहिँ के हुन्छ भने तपाईँ यदि जापानमा भिसा लगाउन चाहनुहुन्छ भने तपाईँले यदि जिएलटी गरेर जान चाहनुहुन्छ भने सुरुमा तपाईँको 20-30 हजार अथवा 50 हजारसम्म चाहिँ कन्सल्टेन्सीहरूसँग तिरेर तपाईँले N4 N5 clear गरेर तपाईँले जिएलटीको फर्महरू जिएलटी गरेर तपाईँ पास भयो भने चाहिँ तपाईँले 3-4 लाखमा तपाईँलाई कन्सल्टेन्सी सबै फिक्स गरेर तपाईँ जापान जान पनि सक्नुहुन्छ। र जापान पुगिसकेपछि जिएलटी पछि फिक्स गरेर उता भिजा प्राप्त गरिसकेपछि तपाईँले 2 महिनापछि जापान पुगेर आफ्नो फ्यामिलीलाई तपाईँले डिपेन्डेन्टमा तान्न पनि मिल्छ र यो अप्सन पनि छ जापानको लागि। र यो सँगसँगै यदि तपाईँले यो पनि गर्न सक्नु भएन भने यदि तपाईँ सक्दै नसकेको खण्डमा यसरी नै N5 मात्रै गरेर तपाईँले जुन चाहिँ कन्स्ट्रक्सनको कामहरू अथवा प्याकिङको कामहरूमा उता पुगेर अनि बिस्तारै आफूले फेरि पनि ल्याङ्ग्वेजमा डेभलप गरेर तपाईँले N4 त्यहीँबाट नै प्रोसेस गरेर फेरि पास गरेर फेरि फ्यामिली प्लानिङको लागि डिपेन्डेन्टमा तत्काल मान्छे ल्याउनलाई पनि फेरि सक्नुहुन्छ भनेदेखि अप्सनै अप्सन छ जापानमा। मान्छे चाहिँ अहिले चाहिँ तत्काल चाहिँ अलिकति बढ्दो अवस्थामा भए तापनि आफू चाहिँ योग्यता भएर जानुभयो भने लागत पनि त्यही अनुसारको कम लाग्ने भयो र त्यही अनुसारको पछि भविष्य पनि राम्रो हुने भयो भनेपछि सो यदि तपाईँहरू यो तिनवटा देशमध्ये कुनमा जाउँ भन्ने अथवा के चाहिँ गरौँ भन्ने अथवा विदेशको लागि सोध्दै हुनुहुन्छ भने तपाईँको लागि जापान नै बेस्ट हुनेछ भन्दै आजको भिडियो चाहिँ यति नै। अब तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ र सँगै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूले यसरी सब्सक्राइब गरेर यसरी कमेन्ट गर्नुभयो भने चाहिँ मैले तपाईँहरूको लागि अर्को नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्छु। र सँगै माथि दिएको फेसबुक पेजमा चाहिँ पर्सनल जोडिन चाहनुहुन्छ भने फलो गरेर मेसेज गर्नुहोला भन्दै हस्त धन्यवाद। जय नेपाल।